हजुरबुवा जता बस्नुहुन्थ्यो नि त्यो घरमा छौँ। मलाई चाहिँ कस्तो लागिरहेछ, कति बेला हजुरबुवा देख्छु, उहाँको त्यो जुत्ताको साउन्ड के अलगै थियो क्या। अनि यहाँ तलदेखि आउनुहुन्थ्यो, कति बेला आउनुहुन्छ जस्तो भइरहेको क्या। म चाहिँ हजुरबुवा बिरामी हुँदा पनि यहाँ आएको थिइनँ। अनि यहाँदेखि हजुरबुवाले मलाई 20 रुपियाँ पठाइदिएको थियो क्या, मेरो ब्याट्री चार्ज लगाइदिन भन हिरालाई, अनि यो चाहिँ उसलाई भनेर मलाई यहाँबाट चाहिँ पठाउनु भएको थियो। त्यति बेला चाहिँ उता बुवाले काउलको काम गर्नुहुन्थ्यो क्या माथि डाँडामा, अनि त्यहाँ काम गर्न मान्छे आउनुहुन्थ्यो, अनि उहाँ मान्छेलाई चाहिँ पैसा पठाउनु भएको। कस्तो के आज चाहिँ मलाई सबै कुराहरू याद आइरहेछ, कति धेरै यादहरू छ यो घरसँग। र त्यति बेला मेरो भाइ बहिनीहरू कोही पनि थिएन क्या साथै, हजुरबुवा अनि हजुरआमा हुनुहुन्थ्यो। अनि त्यो कुराहरू कस्तो याद आइरहेछ, अनि कस्तो उराट लाग्दो लागिरहेछ क्या मलाई। म यहीँ छु, मेरो यादमा मात्रै सीमित छु जस्तो लागिरहेछ। कस्तो भएको यहाँ हेरौँ त, पानी नि परिरह, सबै मौसमले नि माहौल त्यस्तै बनाइदिएको छ। होइन त? तिमी लास्ट टाइम कहिले आएको थियौ रे?
भाइको नन्नुमा के?
भाइको नन्दामा?
भाइको नामकरणमा।
त्यति बेला त म एक्लै बस्न सक्थेँ नि।
म चाहिँ हजुर बाजे जिउँदै हुँदाखेरि आएको थिएँ, त्यसपछि चाहिँ आएको छुइनँ।
ए उति बेला भाइ भएको बेला ऊ चाहिँ दिल्लीमा थियो नि, दिल्लीमा थियो 6 महिना पछि त्यही टाइममा दिल्लीमा।
अब चाहिँ
म 5 साल पछाडि, म 5 वर्ष पछाडि आफैले रात दिन गरेर 27 दिनमा यो घर तयार गरे हो। 5 जना लेबर, 5 जना मिस्त्री, 5 जना हेल्पर र 8 घोडा खच्चरले ढुङ्गा बोकेर उताबाट 1 किलोमिटर उताबाट ढुङ्गा बोकेर राति राति दिउँसो गरी वर्षामा बनाएको घर हो, मेहनत गरेर। म आज यो घरमा 5 साल पछाडि आउँदैछु। अहिले भाइ बस्छ यो घरमा, 5 साल पछाडि आउँदैछु।
भाइको नन्नुमा 6 3 6 महिना कति महिना होला, दुईलाई 11 साल होइन, म 11 सालमा छ भन्दा अनि
11 सालमा त।
जयन्त 11 सालपछि भनेपछि म त त्यही होला 14 15।
यो चाहिँ
तर यो घर चाहिँ म जन्मेको साल बनाएको होइन, यो घर बनाएको नि 23 वर्ष भइसक्यो। आम्बो।
अब चाहिँ घर भिजिट गर्न गयौँ हामी चाहिँ।
भित्रबाट ढेका नानु आएर।
भयो।